नमस्कार। 2082 साल मकर राशि हुनेहरूको लागि कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौँ। ज्योतिष सिक्दै हुनुहुन्छ भने टिपोट गर्नुहोला, लजिकसहित सम्झाउनेछु, अन्यथा सुनेर जानकारी लिन सक्नुहुनेछ। मकर राशि हुनेहरूको लागि 2082 सालमा बृहस्पति रहनेछन् छैठौँ भावमा। रोग ऋण शत्रुको घरमा गएर बृहस्पति बस्नेछन्। शनि गएर तेस्रो भावमा हिम्मतको घरमा बस्नेछ। राहु गएर दोस्रो भावमा तपाईको धनमा बस्नेछ। केतु गएर अष्टम भावमा मृत्यु स्थानमा बस्नेछ। अब यी ग्रहहरूको प्रभाव तपाईको 2082 सालमा कस्तो रहनेछ मकर राशि हुनेहरूले राम्रोसँग सुन्नुहोला। अब सुरुमा हामी बृहस्पति हेरौँ। बृहस्पति भनेको देवताको गुरु, शुभ ग्रह मानिन्छ। छैठौँ भाव भनेको रोग ऋण शत्रु हो। शुभ ग्रह गएर छैठौँ भावमा रोग ऋण शत्रुको घरमा बस्नु तपाईका लागि ज्योतिषशास्त्रमा त्यति राम्रो मानिँदैन। छैठौँ बृहस्पतिले केही जेनेटिक डिजिजहरू, वंशानुगत रोगहरू तपाईमा देखिन सक्छ, एकदम ध्यान दिनुपर्छ यसमा चाहिँ तपाईले। त्यसैगरी बृहस्पति छैठौँ भावमा जाँदाखेरि गुरुहरूको, बुवाको, मान्यगण्यहरूको, साधु सन्तहरूको, वैज्ञानिकहरूको, लजिकल कुरा गर्नेहरूको निन्दा गर्न मन लाग्छ अकारण, यो टेन्डेन्सी पनि दिन्छ, यसमा ध्यान दिनुहोला। त्यसैगरी बृहस्पति भनेको शरीरको मोटोपना पनि हो, अत्यधिक मोटो बनाउने, बोसो बढ्ने, अब त्यसैका कारणले फ्याटी लिभर, थाइरोइडका समस्याहरू पनि देखिने, लङ्समा समस्या देखिने आदि इत्यादि समस्याहरू पनि हुन सक्छ। छैठौँ बृहस्पति त्यति धेरै राम्रो चाहिँ मानिँदैन। अब यही छैठौँ बृहस्पतिको दृष्टि, पञ्चम दृष्टि चाहिँ 6, 7, 8, 9, 10 कर्मस्थानमा परेको हुनाले केही हदसम्म सरकारी काम कारबाहीहरू चाहिँ सफल हुन्छन् कि भन्ने सम्भावना चाहिँ बनेको छ। अब यही बृहस्पतिको सातौँ दृष्टि तपाईँको 12औँ भावमा गएर बस्छ। बृहस्पतिको 12औँ भावमा दृष्टि पर्नु भनेको केही हदसम्म राम्रो मानिन्छ, किनभने कालपुरुष कुण्डलीमा 12औँ भाव बृहस्पतिको आफ्नो घर हो र आफ्नो घरमा ग्रहको दृष्टि पर्दाखेरि केही हदसम्म शुभ फल पनि हुन्छ। तपाईको बोली केही हदसम्म लागू हुने सम्भावना छ। अन्यथा छैठौँ बृहस्पतिलाई त्यति धेरै राम्रो चाहिँ मानिँदैन। यसले तपाईलाई मोटोपनादेखि लिएर केही न केही बौद्धिकतासँग सम्बन्धित अपचलनका कुराहरू केही न केही समस्या ल्याउन सक्छ। यो बृहस्पतिलाई अलिकति सम्हालिएर शान्त गर्नु जरुरी छ। शनि तेस्रो भावमा गएर बसिरहेको छ। तृतीय शनौ शीतलम नैव चित्तम। शनि तेस्रो भावमा गएर बस्दाखेरि मन त्यति धेरै शान्त चाहिँ हुँदैन। दाजुभाइ दिदीबहिनीहरूको यो समस्या त्यो समस्या यताउति विभिन्न कुराहरूले गर्दाखेरि अलिकति मन शान्त हुन सक्छ, आफ्नो जिम्मेवारी बढ्न सक्छ। तर शनि भनेको पाप ग्रह हो। तेस्रो भावमा गएर बस्दा परिस्थिति जस्तोसुकै आइपरोस्, ग्रहहरू जतिसुकै बिग्रुन्, समयले जहाँसुकै लगेर पछारोस्, म लड्न चाहिँ सक्छु भन्ने त्यो तगडा आत्मविश्वास छ। त्यो चाहिँ मकर राशि हुनेहरूलाई यो तेस्रो शनिले दिन्छ। ढुक्क भएर बस्नुहोला, तपाईँ आफ्नो आत्मविश्वासले धेरै कुराहरूलाई किक आउट गरेर सस्टेन गर्न सक्नुहुनेछ। अब राहु गएर दोस्रो भावमा बसेको छ। कालपुरुष कुण्डलीमा दोस्रो भावको राहुलाई पनि केही हदसम्म राजयोग एक्टिभ गराएकै मानिन्छ। धनमा गएर बसेको राहुले धन त दिन्छ, तर सोझो बाटोबाट दिँदैन। मत्स्य मांसे धनम नित्यम। तपाईले चाहिँ माछा मासुको व्यापार, नख भनेको नङ, दारा, हात्तीको दारा, बाघको नङ्ग्रा आदि इत्यादि जति पनि नेपालको कानुनले वर्जित गरेको छ, हो यस्ता डेयरिङ साहसी किसिमका कामहरूबाट, चर्म छाला जुन चिजको जुन जनावरको छाला चाहिँ पब्लिकली बेच्न पाइन्न हो त्यस्ता कुराहरूको दुई नम्बरी व्यापार व्यवसाय, यी कुराहरूबाट चाहिँ तपाईले राम्रो फाइदा लिन सक्नुहुनेछ। एउटा अर्को कुरा चाहिँ ठेक्कापट्टा कमिसन जहाँनिर तपाईलाई दुई पैसा फाइदा हुन्छ त्यो व्यवसाय, राजनीति, फाटो हाल्ने काम, गाली गर्ने काम, यति जति पनि राहुले दिने अलिकति राक्षस प्रवृत्तिका कामहरू छन् त्यस्ता कुराहरूमा धन चाहिँ दिएको छ। तर त्यति धेरै लामो समयसम्म त्यो धन जोगिन चाहिँ जोगिँदैन, किनभने अन्यायनार्जितं वित्तं 10 वर्षाणि तिष्ठति, अन्यायपूर्वक कमाएको पैसा धेरै टिके 10 वर्ष 11औं वर्षमा तपाईलाई रोडमै लिएर आउँछ भन्ने नीतिशास्त्रको भनाइ छ। सो अलिकति सम्हालिएर काम गर्नुहोला। तर तपाईको जन्मकुण्डलीमा दोस्रो भावमा राहु साँच्चीकै उच्चको भएर बसेको छ भने यो धनको राहुले तपाईलाई निकै राम्रो गर्छ। So move on. अष्टम भावमा केतु बसेको छ। अष्टम भावमा बसेको केतुले अलिकति दुःख दिन सक्छ। हुन त तपाईँ अष्टम भावबाट हामीले गुप्त कुराहरू हेर्छौँ, तपाईको गुप्त धन, गुप्त विद्या, योभन्दा अगाडि पास्ट लाइफमा भेटिएका मान्छेहरू, पास्ट लाइफमा सिकेका शिक्षाहरू तपाईलाई यही अष्टम भावमा बसेको राहुले मकर राशि हुनेहरूलाई केही दिव्य ज्ञानहरू पछिल्ला एक्सपिरियन्सहरूबाट पनि दिलाउन सक्छ। तर हेल्थ वाइज हेर्ने हो भने अष्टम भाव भनेको मलद्वार र केतुले धेरै हदसम्म अपरेसन सिजरिङ गराउने हुँदाखेरि पाइल्सको सम्भावना पनि बढाइदिन्छ, किनभने राहु मुखमा छ, तपाईँ खानपान बार्नुहुन्न, खानपान बार्न नसकेपछि पेटमा या मलद्वारमा या पाइल्सको समस्या त हुने नै भयो। त्यसो हुनाले निकै सम्हालिनु जरुरी छ। यो अष्टम भावको केतु र दोस्रो भावको राहुलाई तपाईले सम्हालिएर चलाउनु भयो भने यही राहु केतुले तपाईलाई राजा बनाउँछ, करोडपति बनाउँछ, निकै राम्रो फाइदा दिन्छ। अन्यथा तपाईलाई एकदम टपबाट बटममा झार्न पनि यसले धेरै समय लगाउँदैन। सो यो राहु केतु या योसँग सम्बन्धित कामहरू चाहिँ निकै सम्हालिएर गर्नुहोला। दोस्रो भावमा राहु छ, बोली अलिकति रुखो बनाउँछ, दाँतमा समस्या लिएर आउने, आँखामा समस्या लिएर आउने र तपाईको बोलीको कारणले पब्लिक रिलेसन बिग्रिने, तपाईको पारिवारिक रिलेसन बिग्रिने पनि समस्या बन्न सक्छ यदि सम्हालिन सक्नु भएन भने। यो राहुबाट राम्रो फाइदा लिने एउटा मात्रै तरिका छ, साइलेन्ट बसेर काम गर्ने। काम जस्तोसुकै गर्नुहोस्, जेसुकै गर्नुहोस्, बस बोलिदिनु भएन भने यो राहुले तपाईलाई धेरै माथि लिएर जान्छ। मिन्स तपाईले पर्दा पछाडि काम गर्नुहोस्, पर्दामा नदेखिनुहोस्, सस्पेन्स बस्नुहोस्, एकदम आनन्दले जे जेसुकै काम गरे पनि बस मिडियामा नआउनुहोस्, बाहिर नआउनुहोस्, यो राहुले तपाईलाई धेरै माथि पुर्याउँछ। यसरी समग्रमा चारवटा ग्रहहरू हेर्दाखेरि मकर राशि हुनेहरूका लागि 2082 सालमा छैठौँ बृहस्पति हेल्थका लागि अलिकति कमजोर मानिन्छ। तेस्रो शनि साहसका लागि निकै राम्रो मानिएको छ। राहु र केतु चाहिँ जसरी तपाईले चलाउन सक्नुहुन्छ त्यस्तै फल दिन्छ। सो 50-50 वाला कन्डिसन छ। राम्रोसँग राहु केतुको कर्म गर्नुभयो, यो ग्रहहरूलाई रिझाउने प्रयास गर्नुभयो भने तपाईलाई धेरै माथि टपमा पुर्याउँछ। यदि यिनीहरूको कर्म बिग्रियो, तपाईको नियत चरित्र बिग्रियो भने यसले तपाईलाई रोडमा पनि लिएर आउँछ। सो त्यही अनुसार गर्नुहोला। 2082 साल मकर राशि हुनेहरूको शुभ रहोस्। ओम नमः शिवाय।